नेपालका मिक्स मार्शल आर्ट्स अर्थात् एमएमए फाइटर रवीन्द्र ढाँटले नेपाली खेलकुदमा नयाँ इतिहास रचेका छन्। चीनको साङ्घाईमा जारी रोड टु युएफसी सिजन 5 को सेमिफाइनलमा न्युजिल्यान्डका कासिफ मर्डकलाई पराजित गर्दै ढाँट प्रतियोगिताको फाइनलमा पुग्ने पहिलो नेपाली फाइटर बनेका हुन्। बझाङ्गी बाघको नामले परिचित रवीन्द्रको यो सफलता नेपाली एमएमएका लागि निकै महत्त्वपूर्ण उपलब्धि बनेको छ। अब रवीन्द्र सामु उपाधिका साथै विश्वकै प्रतिष्ठित एमएमए संस्था युएफसीसँग व्यावसायिक सम्झौताको अवसर समेत रहेको छ। फाइनल जित्न सके उनको करियरले अझ ठूलो उचाइ लिनेछ। बान्टम वेट विधामा प्रतिस्पर्धा गर्दै आएका रवीन्द्रले अहिलेसम्म 11 खेल खेलेका छन्, जसमा उनले 10 खेलमा जित हात पार्दा एक खेलमा मात्रै पराजय बेहोरेका छन्। सन् 2023मा इस्माइल खानसँग पराजित भएपछि रवीन्द्रले लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। गत वर्ष भारतको नोएडामा भएको म्याट्रिक्स फाइट नाइट 17मा पनि रवीन्द्रले प्रभावशाली प्रदर्शन गरेका थिए। उनले भारतका चर्चित फाइटर चुनरेङ कोरेनलाई तेस्रो चरणमा नकआउट गर्दै बान्टम वेट उपाधि जितेका थिए। उक्त उपाधि जित्ने उनी पहिलो नेपाली खेलाडी बनेका थिए। त्यसपछि गत मे महिनामा मकाउमा भएको रोड टु युएफसी सिजन 5 को क्वार्टर फाइनलमा फिलिपिन्सका किम्बर्ट अलिन्टोन जोनलाई पराजित गर्दै रवीन्द्रले सेमी फाइनलको यात्रा तय गरेका थिए। लगातार शानदार प्रदर्शनसँगै नेपाली एमएमएमा आफ्नो छुट्टै पहिचान बनाएका रवीन्द्र अब उपाधिबाट एक कदम मात्रै टाढा छन्। फाइनलमा पनि जित निकाल्न सके बझाङ्गी बाघ रवीन्द्रले इतिहासमा नाम लेखाउनुका साथै युएफसीको ढोका खोल्ने ऐतिहासिक अवसर पाउनेछन्।